नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी रा प्र पाको यति बेला मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा भइरहेको छ, यही यात्राको विषयमा कुरा गर्दै र पछिल्लो समय रा प्र पाले लिइरहेको स्ट्यान्डको बारेमा के भइरहेको छ त यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा रा प्र पाका केन्द्रीय सदस्य देवेन्द्र प्रधान आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त सुरुवात गरौँ, यो मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा भनेर नाम दिएको छ, मेचीबाट महाकाली पुग्ने भनेर सम्भवतः आज विराटनगर पुगेको छ यात्रा।
हजुर,
यो यात्राको बारेमा अलिकति बताइदिनुहोस् न, उद्देश्य के राखेको छ यो यात्राको?
धन्यवाद। मुख्य गरी अहिले देशको परिस्थिति अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी के गरिरहेको छ र यो पार्टीको नीति सिद्धान्त मूल्य मान्यता आफ्नो ठाउँमा छ, तर पनि यो अहिलेको समयमा हाम्रो मेचीदेखि महाकालीसम्म नै जसलाई राष्ट्रिय स्वाभिमान यात्राको रूपमा हामीले नामाकरण गरेर अगाडि बढिरहेको छ, जुन हाम्रो 15 गते ताप्लेजुङको फिदिमबाट सुरु भएर अब 30 गते काठमाडौँमा, हुन त हाम्रो रथ 29 गते नै काठमाडौँ आइपुग्नेछ र 29 गते हाम्रो स्वाभिमान यात्रा भक्तपुरमा गएर त्यो दिन विश्राम हुनेछ र 30 गते एकदम भव्यताका साथ भृकुटी मण्डपको अगाडि जुन भक्तपुरबाट सुरु भएर फेरि ललितपुर हुँदै काठमाडौँ भित्रिएर हाम्रो भृकुटी मण्डपमा आएर भव्य सभाका साथ समापन गर्ने कार्यक्रम छ।
हजुर, सुरु भएको। कस्तो किसिमको?
तर
हजुर,
यो यात्रा कुनै पार्टीसँग, कुनै पार्टीलाई आक्षेप होइन, कुनै पार्टीसँग टच गर्ने कुरा होइन। यो यात्रा एउटा धार्मिक यात्रा, एउटा स्वाभिमान यात्रा र यो यात्राले देशभरमा रहेका नेपालीहरूको मित्रवत रूपमा र रा प्र पाका नीति सिद्धान्तहरू मात्र नभइकन अहिले देशको परिस्थिति कालखण्डलाई समेत मध्यनजर गरेर हामी टोल टोल, घर घर, मन मस्तिष्कमा नै रा प्र पाको स्वाभिमान यात्राको रूपमा अगाडि बढेर यो नेपाललाई संरक्षण गर्ने, यो नेपाललाई अहिले बचाउने र अहिलेको अवस्थामा यो यात्राले वास्तविक सम्पूर्ण यो कुनै जातको रूप मात्र नभइकन, कुनै धर्मको रूपमा मात्र नभइकन।
यो तपाईँले भर्खरै भन्नु नि, यो एउटा चाहिँ पछिल्लो देशको वर्तमान अवस्थालाई मध्यनजर गर्दै स्वाभिमानताको चाहिँ भाव जागृत गर्ने भनेर भन्नुभयो नि होइन?
हजुर हजुर,
यसैमा अलिकति कुरा गरौँ। यो चाहिँ के स्वाभिमान नेपालीले गुमाइसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँले यस्तो किसिमको चाहिँ आयोजना गर्नु परेको हो, अथवा चाहिँ यो पनि एक किसिमको चाहिँ जुन तपाईँहरूको चाहिँ एजेन्डा रहेको छ नि, यसलाई चाहिँ जनताको मनमनसम्म पुर्याउने त्यो माध्यम मात्रै बनेको हो?
तपाईँलाई म के जानकारी गराउँ भन्दा यो हामीले विभिन्न समयमा योभन्दा पहिला तत्कालीन रा प्र पा नेपाल हुँदाखेरि पनि हामीले चाहिँ रथ यात्रा नभएको होइन। विगतका समयमा पनि हाम्रो यो रथ यात्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो विभिन्न नामाकरणका आधारमा भइरहेको रथ यात्राको मध्येमा यसपालि हामीले स्वाभिमान यात्राको रूपमा नामाकरण गरिरहेको छौँ। र अघि पनि मैले हल्का के भनेको छु भन्दा अहिले रा प्र पा के गरिरहेको छ, अहिले राप्रपाको माहौल के छ, त्यो मात्र नभइकन नेपाली जनता वास्तविक स्वाभिमानताको लागि एकबद्ध हुनु आवश्यकता छ कि छैन। यो देशको अहिलेको परिस्थिति कालखण्डमा चाहिँ अहिले एउटा भन्नुपर्दाखेरि अहिले राज्य सञ्चालनका समय होस् या अहिले हाम्रो मूल्य मान्यता तपाईँलाई अघि नै मैले भनिसकेँ, हाम्रो पार्टीको नीति सिद्धान्तमा विभिन्न किसिमका हाम्रा एजेन्डाहरूमा जस्तो हिन्दू राष्ट्र कायम गर्ने सवाल होस्, हाम्रा त्यो मात्र नभइकन देशको राज संस्थाको अपरिहार्यताका कुरा मात्र नहोस्, त्यो मात्र नभइकन अहिले तपाईँलाई भन्नै पर्ने हुन्छ, म त के भन्छु भन्दा परदेशलाई शाब्दिक अर्थ र छोट्याएर भन्दाखेरि देशलाई स्वदेशलाई नचाहिकन परदेशलाई अझ छोटो भाषामा प्रदेश नामाकरण गरेर देशलाई सङ्घीयताको नाममा देशलाई प्रदेशमा आज प्रदेश, आज स्वदेशलाई भोलि प्रदेश होइन, भोलिका समयमा यही स्थिति भइरहेको खण्डमा विदेश हुने स्थितिलाई समेत हाम्रो पार्टीको नीति र सिद्धान्तमा हामीले संहिताको विरुद्धमा छौँ।
राज संस्थाका कुरा होस्, त्यो त खालि भन्ने र सुन्ने कुरा मात्रै हो भनेर भनिन्छ नि, रा प्र पाले लिएको एजेन्डा मात्रै हो भनेर पनि भनिन्छ।
त्यसकारण त्यो नै तपाईँलाई ठिक तपाईँले त्यो ठिक भन्नुभयो। अहिले अवस्थामा यो सङ्घीयता लागू भइसके पछाडि सङ्घीयताले गर्दा देशको खोक्रोपन र देशको आर्थिक स्थिति धान्न सक्दैन कि भन्ने कुरा हाम्रो पार्टी हामीले होइन कि देशका उहाँहरूकै पार्टीका शीर्षस्थ नेताहरूदेखि लिएर अन्य बुद्धिजीवीले समेत देशमा अहिले सङ्घीयता फाप गर्न सकिँदैन र अरूले घोडा चढ्यो भन्दैमा हामीले धुरी चढ्नु हुँदैन भन्ने कुराको एउटा आकार प्रकार आइसकेको छ। तपाईँले म के भन्न चाहन्छु भन्दा राजा महेन्द्रले त्यो बेलामा लागू गरेको विकास क्षेत्र, त्यो विकास क्षेत्र हिमाल, पहाड र तराई जसरी जोडेर जुन विकास क्षेत्र, त्यसले के चिजलाई अप्ठ्यारो पारेको थियो, त्यो अप्ठ्यारोलाई अहिलेको अवस्थामा प्रदेश नामाकरण गरेर जुन हिमाल पहाड तराई हुँदाखेरि जसरी मित्रता सद्भाव 4036 वर्णको जुन किसिमको गोलबद्ध, जुन किसिमको मित्रता, जुन किसिमको सद्भाव थियो, त्यसलाई अहिले तपाईँलाई भन्नुपर्दा काँक्रो जस्तो चिरेर या फर्सी जस्तो फुटाएर जस्तो गरेर आकारमा अहिले फुटाउनु पर्ने चिर्नु पर्नेको कारण के हो र त्यो आवश्यकता के हो भन्ने कुरा स्वयं उहाँहरूको नेताहरूले भन्न र व्यक्त गर्न सकेछ।
5 विकास क्षेत्र र तराई। देवेन्द्र सर, त्यो त त्यो बाध्यता त त्यो बाध्यात्मक परिस्थिति अथवा भनौँ त्यो यो किन त आज यो सिचुएसनमा आयो त भन्दाखेरि त्यति बेलाको जुन राज्य थियो, जस्तो किसिमको चाहिँ संरचना थियो, जस्तो किसिमको धर्म हामीले मानिरहेका थियौँ, जस्तो किसिमको संस्थामा हामी आबद्ध थियौँ, त्यसले त मुलुकलाई एउटा सही ट्र्याक, सही दिशा, विकासको लागि गति दिन नसकेको कारणले, जनताको चाहिँ घर घरसम्म पुग्न नसकेको कारणले गर्दाखेरि आज चाहिँ हामी सङ्घीयतामा छौँ, आज हामी गणतन्त्रमा छौँ भनेर भनिन्छ नि।
हो रोहनजी, तपाईँलाई म यही कुरा म जानकारी गराउन चाहन्छु। ठिक छ, 2036 साल, 2046 साल, 2046 साल पछाडिको समय पछाडि फेरि 62-63 को आन्दोलनले जुन किसिमको आवाजहरू उठ्दाखेरि, जुन किसिमको आवाज मात्र होइन, जुन किसिमको हुँदा हामी तत्कालीन रा प्र पा नेपाल हामीले जनताले चाहेको खण्डमा जनताको मूल्याङ्कन हुन्छ भने जनताको आवाजलाई मान्नुपर्छ भनेर हामी बिस्तारै हेर पर्ख र हेरको नीति अनुसार हामी यहाँसम्म आएकै हो। तपाईँलाई म अझ स्मरण गर्न चाहन्छु, 62-63 को आन्दोलनमा कहीँ कतै पनि एकपटक पनि आवाज नउठेको धर्मलाई चट्ट फाल्नुपर्ने कारण के थियो? धर्मलाई जुन कतै पनि नेपाली जनताको आवाजमा त्यति बेला चाहिँ हिन्दू धर्म हुँदैन भन्ने आवाज कहीँ कतै त आवाज भएको छैन। त्यो मैले स्मरण मात्र गर्न खोजेको हो। अझ त्यस पछाडिको समयमा के राजालाई, राज संस्थालाई फालेर अहिलेको समय परिस्थिति आइपुग्दा नेपाली जनताले के पायो? नेपाली जनताले तपाईँले भनेकै जस्तो सङ्घीयताका आवाज, संविधान सभाका आवाज, गणतन्त्रका आवाज, लोकतन्त्रका आवाज, आखिर लोकतन्त्र अहिले लुटतन्त्रमा परिणत भएको छ।
देवी सर, राजतन्त्रले, हिन्दू राष्ट्रले, त्यस्तै गरेर एकात्मक राज्य व्यवस्थाले नेपाललाई के दियो त?
त्यसकारण मैले के भन्न खोजेको भन्न राजतन्त्र, हजुर हो, यदि एकात्मक अवस्थामा भए जति बेला 4036 वर्णको एउटा एकताको रूपमा सूत्रबद्ध हुँदाखेरि त्यो अवस्थामा यदि हामीले तत्कालीन रा प्र पा नेपालले भनेको थियौँ कि हामीले अहिलेको देशको परिस्थिति अनुसार बरु स्थानीय सरकारलाई बलियो बनाउँदा हामीलाई कुनै आपत्ति छैन।
के चाहिँ दियो त? के चाहिँ दियो त?
हो, मैले अहिले तपाईँ यही क्वेसन, यही कुरा नेपाली जनताले त्यही भन्दैछन् र नेपाली जनता मात्र होइन, अहिले आफूलाई ठुला भनाउँदा पार्टीमा लागेका ठुला ठुला व्यक्तित्वहरूले समेत अहिलेको अवस्थामा समय बुझेर हामीले गलत सोचेछौँ, गलत निर्णय गरेछौँ।
यो एउटा प्रश्न त छ।
हामीले 62-63 पछाडि राज संस्थाको विषयमा हामीले जुन तरिकाले जुन सोचले अनुसार अगाडि बढ्दाखेरि अहिलेसम्म आउँदाखेरि नेपाली जनता अहिले वाक्क दिक्क मात्र होइन, यो अवस्था कायम राख्यो भने हाक्क थुक्क गर्ने अवस्था आइसकेको छ। कारण तपाईँले भनेकै कुरामा अहिले म जोड्दैछु, जस्तो राज संस्था भएको बेलामा भन्दा राज संस्था अहिले नभएको बेलाको अवस्थामा चाहिँ नेपाली जनताले झन् त्यो बेला भन्दा अहिले देश व्यापक मात्रामा भ्रष्टाचार, अझ व्यक्तिलाई नपुगेर तपाईँलाई यो पनि भन्न चाहन्छु, 205बाट 330, 330बाट 601 र 601बाट पनि अहिले झन्डै 1100 भन्दा 1200को हाराहारीमा सांसदहरू बनेर के पायो?
पुगिसकेका छन्।
के आफ्नो कोटा र आफ्नो व्यक्तिगत नातागोतालाई भागबन्डा र त्यो मिलाउनको लागि मात्र चाहिँ विकास हो, त्यो मात्र संहिता हो, त्यो संहिता लागू गर्नको कारण त्यो हो, या नेपाललाई आफ्नो समृद्धको नारा दिएर, विकासको नारा दिएर नारामै मात्र सीमित रही, उखान टुक्कामा मात्र सीमित रही, आज पानी जहाजको कार्यालय उद्घाटन गर्छ, भोलिदेखि त्यहाँ कार्यालय बन्द, खोक्रो सपनाहरू मात्र देखाएको कुरा नेपाली जनताले प्रष्ट रूपमा बुझिसकेको छ।
त्यो त यसो पनि हुन्छ भनेर त्यो चाहिँ
त्यसकारण म अहिलेको अवस्थामा फेरि यही बोलीहरू, मेरो बोली होइन, सम्बन्धित पार्टीका सम्बन्धित नेताहरूले नै सम्बन्धित यी व्यक्तिहरूलाई, शीर्षस्थ नेताहरूले अहिलेको सरकार, अहिलेको राज्यका सञ्चालन हो।
कसले भन्यो त त्यस्तो कुरा? शीर्षस्थ नेता भनेर भन्नुभयो, किनभने शीर्षस्थ नेताहरूले आज पनि पब्लिकमा के भनिरहनु भएको छ?
शीर्षस्थ नेता भन्नाले म तपाईँलाई यो भन्न चाहन्छु, कुनै एउटा नेताले यो सरकार, यो राज्य अहिले सुमधुर रूपमा राज्य सञ्चालन राम्रो रूपमा सञ्चालन भइरहेको भन्ने कुरा अहिले कहीँ कतै सुन्न पनि पाएको छैन।
यो बेला हो, किनभनेदेखि नि एउटा अब मुलुकले भर्खरै मात्रै चाहिँ एउटा संविधान पाएको छ, त्यस्तै गरी चाहिँ दुई तिहाईको चाहिँ एउटा बहुमत पाएको सरकारले अगाडि बढेको छ, पहिलो वर्ष मात्रै गएको छ, एउटा पोलिसी मेकिङको फेजमा छ।
सुन्नुहोस्, म तपाईँलाई यही भन्छु,
त्यही कारणले गर्दाखेरि पनि एउटा नयाँ संरचनामा हामी जाँदै गर्दाखेरि तुरुन्तै त्यसको चाहिँ रिजल्ट 100% आउँछ भनेर पनि त भनिहाल्नु पनि त गलत हुन्छ भनेर भनिन्छ नि।
हो ठिक ठिक ठिक, तपाईँले ठिक ठिक हो, तपाईँले सही कुरा गर्नु, तपाईँले सही कुरा गर्नुभयो। म तपाईँकै मुखबाट यही कुरा मैले सोधोस् भन्न चाहन्थेँ। हुने बिरुवाको चिल्लो पात भने झैँ एक वर्ष हो, पहिलाको समयमा भए सरकारको स्थिरताको विषयमा अलिकति शोचनीय अवस्था थियो भने, तर यो बेलामा नेपाली जनताले सामान्य बहुमत होइन, सामान्य सरकार होइन, बलियो सरकार, सामान्य बहुमत होइन, दुई तिहाईको सरकार, अहिलेको अवस्थामा उसले चाह्यो भने जीवन गर्न सक्ने अवस्था हुँदा छेको केले, छेके केले, काम गर्नलाई अप्ठ्यारो केले पर्यो? विकास र समृद्धिका नारा एक वर्ष भनेको ठिक छ, हामीले काया पलट भनेको छैन।
एकैचोटि काया पलट हुन्छ भनेर भन्नु पनि त अलिक गलत होला नि त।
एक वर्ष भनेको कम समय होइन। एक वर्ष मैले अघि नै एउटा मैले भनिसकेँ, हुने बिरुवाको चिल्लो पात भनेर त्यसै भनेको छैन। ल भनिदिनुहोस्, एक वर्षमा कुन चाहिँ कार्य यो चाहिँ ठिक गर्यो?
देवेन्द्र सर, एउटा कुरा नि, एक वर्षमा ठिक छ, काया पलट गर्न सकिँदैन अथवा चाहिँ यो चाहिँ ठिक गर्यो एउटा कारण, तर त्यत्रो वर्ष त हामीले राज संस्था देख्यौँ नि त, त्यत्रो वर्ष त हामी एकात्मक राज्य प्रणालीमा थियौँ नि त, भनेपछि त्यति बेला चाहिँ नेपाली जनताले के पाए त? थिए त्यही छुवाछुतका कुरा थिए, त्यही आर्थिक समृद्धि थिएन, भनेपछि के चाहिँ पाएका थिए त, जसको कारणले गर्दा आज पनि रा प्र पा चाहिँ होइन हिन्दू राष्ट्र हुनुपर्छ, होइन राजतन्त्र हुनुपर्छ, होइन सङ्घीयता खारेज हुनुपर्छ भनेर भनिरहेको छ।
तपाईँलाई म के भन्न चाहन्छु भन्दा, हिन्दू धर्म, नेपालको देश परिस्थिति, मलाई अझ एउटा कुरा सम्झिन मन लाग्यो। एउटा हिजो अस्ति मात्र एक बुढाले भनेको थियो, बाबु हामी हिन्दू धर्ममा जन्म्यौँ, हिन्दू धर्ममा हुर्क्यौँ, हिन्दू धर्मको नामाकरण गरेर नै हामी मर्न चाहन्छौँ। मतलब यसको मतलब के हो भन्दाखेरि हिन्दू धर्ममा हुँदाखेरि उसले पाएको शान्ति, उसले पाएको आस्था, उसले पाएको आफ्नो जुन किसिमको सोचमा उसलाई अहिलेको यो 62-63 पछाडिमा उसको नैराश्यता, उसको बुढेसकालको एउटा बुलन्द आवाज र उसको सहाराको रूपमा उसले लिइरहेको कुरामा अहिले नैराश्यता सबैतिर छाएको छ। के धर्मको रूपमा कहीँ कतै आवाज नभएको, 62-63 को आन्दोलनमा पनि कहीँ कतै आवाज नसुनेको, जे मन लाए जस्तो मन लाए जे गरे पनि हुने, जसलाई जे गर्न मन लाए त्यो आन्दोलनको नाउँमा आन्दोलनका निश्चित हामीले त्यसबाहेकका अन्य शब्दहरूलाई बोलेका छैनौँ। त्यसकारण मात्र मैले भन्न खोजेको के हो भने, जुन तपाईँले अघि भन्नुभएको जस्तै 62-63 भन्दा अगाडिको समय भन्दा 62-63 को यो समयमा नेपाली जनताले आशा, विश्वास र भरोसा, राजा भएन भने राजा फाल्यो, स्थिर सरकार भएन भने स्थिर सरकार दियो। तर यही कारण, यही समयमा यही कारण, अबको समय भनेको
त्यही त, त्यत्रो वर्षको राजतन्त्रमा, राजतन्त्रात्मक नेपालमा नेपालले के पाए त?
नेपालले
आखिरमा त्यही राजा चाहिँ संविधानभन्दा माथि थिए।
नै। तपाईँले के म भन्न चाहन्छु भन्दा, राज संस्था भनेको
यसको उत्तर हामी लिनेछौँ देवेन्द्र सर, यसको उत्तर हामी लिनेछौँ, तर छोटो ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। फेरि पनि स्वागत छ दर्शक यहाँलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामीसँग हुनुहुन्छ रा प्र पाका नेता देवेन्द्र प्रधान। उहाँलाई फेरि पनि स्वागत गर्नु, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
ब्रेकमा जानुभन्दा अगाडि हामीले कुरा गरिरहेका थियौँ राज संस्थाले नेपाललाई के दियो त, के दियो, आखिर किन राज संस्था फेरि फर्किनुपर्छ भनेर तपाईँहरूको लबिङ।
नेपालको इतिहासमा र नै तपाईलाई म भन्दैछु,
पृथ्वीनारायण शाहको कुरा अलि छोटो रूपमा बताउँ, किनभने इतिहासभन्दा पनि पछिल्लो समयमा चाहिँ के दियो
विश्वकै अवस्थालाई हेर्ने हो भने नेपालको अवस्थामा राजा हुँदा हुँदै विश्वमा राजा छोड्दाखेरि या राजगद्दी छोड्दाखेरि निर्वासन भएको छ या कतै कतै शिरछेदन पनि भएको छ। तर नेपालको इतिहासमा 2500 वर्ष अगाडि कि सिद्धार्थ गौतमै मात्र थियो राजगद्दी छोडेर गएको, कि अहिले ज्ञानेन्द्र मात्र थियो?
ज्ञानेन्द्र शाह?
यदि जनताले चाहेको खण्डमा म राजगद्दी छोडेर जनताको सेवक रूपमा जनतालाई नै म हेर्न चाहन्छु र नेपालमै बसेर विषयमा हो, म त्यही भएर भन्न खोजेको।
हिन्दू राष्ट्र राज संस्था फर्किन्छ, संघीयता खारेज हुन्छ,
अहिलेको अवस्थामा म तपाईलाई यही भन्न चाहन्छु, त्यसकारण जब राजा राज संस्था आफै भइराख्दाखेरि चटक्क छोडेर जनताले चाहेको खण्डमा म बाहिरै राज संस्था राजा बाहिरै बसेर पनि म सहयोग गर्न चाहन्छु, सेवा गर्न चाहन्छु भन्ने राजा, त्यो अवस्था, त्यो परिस्थिति, त्यो बेलाका नेपाली जनता, त्यो बेला पनि स्वयं नेपाली जनताको आन्दोलन र नेपाली जनताको जुन जनसङ्घ आन्दोलनबाट नै राज संस्था छोडेको हो भने जनता कुनै पार्टीको दास होइन, कुनै पार्टीको पेवा होइन। नेपाली जनता अत्यन्त बुलन्द, नेपाली जनता अत्यन्त सोचनीय छ। नेपाली जनताले 62-63 को अवस्थामा राज संस्थालाई जुन अवस्थामा छोड्यो, त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने त्यो अवस्थाभन्दा अहिलेको अवस्थामा विकराल अवस्था आएको कारण र अहिलेको अवस्थामा सोचेको नेपाली जनताले सोचे भन्दा ठिक उल्टा तरिकाबाट चलिरहेको अवस्थाले गर्दाखेरि नेपालमा अहिले राज संस्था अपरिहार्य हो भन्ने कुरा विधि हो।
त्यही जनता जनार्दनकै कारणले गर्दाखेरि त आज चाहिँ हामी फर्काउने विधि के त? फर्काउने विधि के त?
ठिक छ, तपाईँले भन्नुहोला फर्काउने विधिको सवालमा सबभन्दा ठुलो समय हो र नेपाली जनता हो। र अहिले वर्तमान सरकारको अवस्थामा कुरा गर्ने हो भने होला संविधानका नीतिगत प्रक्रिया ऐन नियम भन्दा राप्रपाले त्यसलाई नमान्ने भन्न खोजेको होइन, तर म यो कुरालाई खुलस्त र यो कुरालाई बोल्न चाहन्छु कि समय, परिस्थिति, नेपाली जनताको इच्छा, आकांक्षा र यही संविधान टेकेर पनि राज संस्थाले
यो त सबै यो त नि सबै भन्ने र सुन्ने कुरा मात्रै भयो कि। अब राप्रपालाई कस्तो किसिमको चाहिँ आक्षेप लाग्ने गरेको छ भने यो नभएको कुरा एउटा मुलुकले ट्र्याक लिइसकेको बेलामा, एउटा दिशातर्फ गइसकेको बेलामा फेरि पुरानो कुरा झिकेर त्यही ज्ञानेन्द्र शाह जो चाहिँ अहिले आइडल भएर बसिराख्नु उनलाई बिच्काउने, त्यस्तै गरेर हिन्दू राष्ट्रका कुरा गरेर अन्नेसरी कुराहरू चाहिँ निकालेर पब्लिकको दिमागमा चाहिँ एकदमै ऊ किसिमको चाहिँ नेगेटिभ कुराहरू मात्रै ग्रुम गर्ने काम गरिरहेको छ भनिन्छ नि।
बेलायतमा 17 वर्ष पछाडि राज संस्था फर्किनुहुन्छ नै नै उसलाई नै तपाईँलाई मैले तपाईँलाई भन्न खोजेकै कुरा के हो भने मैले राज संस्था भन्दा मैले राज संस्थालाई भन्दा पनि नेपाली जनतालाई फोकसले लिएर बोलिरहेको छु, जुन त तपाईँले सुनिराख्नु भएको छ होइन। तपाईँले भन्नुभयो भर्खरै चाहिँ राज संस्था फर्किन्छ भने मैले ब्रिटिसको उदाहरण 17 वर्ष पछाडि पनि त्यहाँ फेरि राज संस्था फर्केको उदाहरण पनि मैले तपाईँलाई दिएँ। अर्को राज संस्थाको विषयमा त्यही 62-63 को आन्दोलन र अघि मैले यो पनि भने कि राज संस्था राजा ज्ञानेन्द्रले जसरी चाहिँ आफूले जुन गद्दी छोडेर गएको अवस्थालाई पनि भनिसकेँ। र अर्को मैले के पनि भने भन्दा जनता कुनै पार्टीको दास पेवा होइन र समय सबभन्दा ठुलो र बलवान हुन्छ। 62-63 को आन्दोलनभन्दा अगाडि 46 साल पनि नेपाली जनता हो, 62-63 को आन्दोलन पनि नेपाली जनता हो र नेपाली जनता अहिले वाक्क दिएको अवस्था।
समयले समयको माग हो, अब समय आएको हो।
र मैले अघि पनि एउटा कुरा कोटाएको छु तपाईँलाई, वर्तमान राजा छोड्यो, राजा चाहिँदैन, राजालाई छोड्यो, स्थिर सरकार बन्यो, स्थिर सरकार मात्र होइन दुई तिहाईको सरकार बन्यो, दुई तिहाईको सरकार पनि होइन। अब चाहिँ के त बटम लाइन अबको पछाडिको आवश्यकता भनेको के हो भन्दाखेरि स्वयं दुई तिहाईको सरकार दुई नै तपाईँले भने मैले अघि पनि भनिसकेँ, एक वर्षको कार्यकालमा स्वयं राज्य सञ्चालनका संवाहकहरूले राज्य सञ्चालनका
दुई तिहाई सरकारले त गर्दैछ, एउटा पेसमा चाहिँ लाँदैछ नि मुलुकलाई, होइन र? त्यत्रो वर्षको राज संस्थालाई त हामीले चाहिँ मूल्याङ्कन गर्न सकेनौँ, केही दिएन भनेर भनिरहँदा यो एक वर्षलाई नै पनि त जज गरिहाल्नु त्यति न्यायोचित हुन्छ र?
हेर्नुहोस्, हामी अहिले जुन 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 बेलामा जस्तो हामीले उठाएका एजेन्डाहरू, एउटा हामी हिन्दू धर्म मान्ने पछि हिन्दू धर्म हाम्रो छ भने हामीले देख्छौँ हिन्दू धर्मका ठिक अपोजिट टार एक हो विधि, समय, परिस्थिति, सडक सम्पूर्ण पक्षबाट जनतालाई आवाज उठा पछाडि
विधि के त? विधि के त? देवेन्द्र सर, सडकको कुरा गर्नुभयो, जति बेला तपाईँहरू सदनमा हुनुहुन्थ्यो, जति बेला चाहिँ एउटा म्यासिभ पिपलले चाहिँ तपाईँहरूलाई चाहिँ चौथो शक्तिको रूपमा राखिएको थियो होइन, जसको बेलामा जसको जो चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो कमल थापा आफै हुनुहुन्थ्यो संविधान जारी गर्दाखेरि भने त्यस्तो बेलामा जनताले म्यान्डेट दिँदा दिँदै त तपाईँहरूले चाहिँ हिन्दू राष्ट्र राख्न सक्नु भएन। अनि अहिले आएर यत्रो वर्षपछि चाहिँ फेरि राज संस्थाको कुरा, फेरि हिन्दू राष्ट्रको मुद्दा समात्दै तपाईँहरू चाहिँ देश दौडाको लागि दौडिनुहुन्छ।
रोहनजी, म तपाईँलाई यो कुरालाई यसरी लिन चाहन्छु कि राज संस्था या हिन्दू धर्मको बारेमा रा प्र पाले कहिले पनि छोडेको छैन। मात्र के हो भन्दाखेरि हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो मूल्य मान्यता भन्दा हामी एक इन्च पनि तलमाथि भएकै छैन।
छोडेको छैन, तर त्यही त यो चाहिँ कस्तो भने खालि राजनीति गर्ने र सत्तामा जाने भाँडो मात्रै बनायो क्या राप्रपाले, जनताको जे एक्चुअल म्यान्डेट छ त्यतातिर त जानै चाहेन भन्छ के।
तपाईँले भनेको कुरालाई म के जोड्न चाहन्छु सुन्नुहोस्, नै तपाईँलाई म तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, जुन सुन्नुहोस्, म तपाईँलाई दुईटा कुरा भन्दैछु। एउटा कुरा के हो भन्दाखेरि रा प्र पा, तत्कालीन रा प्र पा नेपालले यो संविधानलाई हिन्दू धर्म छोडेर पनि के मान्यता दिएको हो या त्यसमा स्वीकारेको हो भन्ने कुरामा अलिकति कन्फ्युज भएको हो कि जस्तो मलाई लाग्छ। त्यो पटक्कै होइन। हामी हिन्दू धर्म हाम्रो मूल्य मान्यता अनुसार यो अहिले अवस्थामा कुनै पनि संविधानका कुनै पनि धाराहरू अपरिहार्य छैन, अपरिवर्तनीय छैन। त्यसकारण हामी हिन्दू धर्म मान्दैनौँ भनेर कुनै पार्टी जस्तो जङ्गल जाने अवस्था र जङ्गल जाने सिद्धान्तका पनि व्यक्ति होइनौँ। हामी नेपाली जनताको नै पक्ष र नेपाली जनताको पक्ष हामीले हाम्रा कुराहरूमा दुईटा कुरा, जस्तो रा प्र पाले सरकारमा पटक पटक जाने भन्ने कुरा, रा प्र पाले सरकारमा जाने मात्र होइन, पार्टी अलिकति तलमाथि भएको अवस्था, यो दुईटा हाम्रो पार्टीको कमजोरी हो। त्यसलाई म कमजोरीकै रूपमा भन्छु र हाम्रा स्वयं हाम्रा शीर्षस्थ नेताले पनि हामी सरकारमा जानु हाम्रो कमजोरीको रूपमा लिएको कुरा म नेपाली जनता सामु प्रष्ट रूपमा यो तपाईँको लोकप्रिय यस टिभीमा पनि राख्न चाहन्छु। त्यसकारण हामी अलिकति कमजोरी भएकोलाई एक पाइला अलिकति निहुरिनुको मतलब रेसमा दौडिनको लागि फर्स्ट हुनको लागि हो। यसो निहुरिनुको मतलब रेसमा दौडिनको लागि फर्स्ट हुनुको लागि। एक पटक परीक्षामा कमजोरी हुनुको मतलब अर्को पटकमा डिस्टिङसन ल्याउन नसक्ने होइन।
अब के त, अब के डिस्टिङसन आउँछ?
त्यसकारण हो अहिले मलाई के थाहा, मलाई लाग्छ भने हामी हाम्रो तर्फबाट अगाडि बढी नै रहेका छौँ।
डिस्टिङसन कहिलेसम्म आउँछ त? नेपाली जनताको म्यान्डेट जुन छ तपाईँहरूप्रति आशा,
तपाईँलाई यो पनि जानकारी गरौँ, कुनै कुनै पार्टी संहिता विरोधी पार्टीहरू पनि आफ्नो तरिकाले अगाडि बढी नै रहेको छ। नामाकरण नगरौँ, कुनै पार्टीहरू हामी बेकारमा यो समय हाम्रो खेर फाल्यौँ, त्योभन्दा बरु अहिलेको अवस्था विधि।
ज्ञानेन्द्र सरकार नै, पूर्व राजा ज्ञानेन्द्र शाह नै राप्रपाबाट चाहिँ बिच्किसकेको छ भनेर भनिन्छ नि, त्यही सुनिन्छ।
तपाईँ कुन आधारमा भन्नुहुन्छ? त्यो तपाईँलाई सुनि तपाईँले
किनभने पटक पटक खालि न्युजमा आउँछ त्यही।
त्यो एउटा सुन्नुभयो होला भने तपाईँ राज संस्थाको मात्र होइन, सम्पूर्ण एकबद्ध गोलबद्ध भएर अगाडि बढेको अवस्था र अहिले एकदम वार्मअपका साथ अगाडि बढिरहेको विधि मैले अघि भने
ल विधि के त? समय भन्नुभयो, त्यो समय चाहिँ कस्तो भने मोटो उत्तर भयो के, समयले देखाउँछ, समयले बताउँछ होइन।
नै सबै कुराहरू कस्तो हुन्छ भन्दाखेरि त्यो धनियाँलाई पनि एकदम बिउ रोपेको अवस्थामा चाहिँ एकदम पहिला देख्दाखेरि एकैचोटि देखिँदैन, तर केही समय पछाडि एकदम एक्कासी ठुलो हुन्छ। त्यसकारण धेरै कुराहरू अहिले नेपाली जनता, समयका आवश्यकता, परिस्थिति, यो राज्य सञ्चालन प्रक्रियाहरूको आफू आफूमा नै उहाँहरूको लोकप्रियता हासिल गर्नमा कमी र मुख्य गरी समयको माग नै र विधि प्रक्रिया
सङ्घीयता खारेज हुन्छ, हिन्दू राष्ट्र आउँछ, राजतन्त्र फर्किन्छ।
फर्किन्छ, यसमा कुनै दुईमत छैन। यसमा अहिलेको अवस्थामा मैले अघि तपाईँलाई भनेको कुरालाई समेत जोडेर सबैभन्दा ठुलो नेपाली जनताको इच्छा र नेपाली
नेपाली जनताको इच्छा छ।
जनताको अहिलेको समयमा आएर र विगतका देखिका जुन समयहरू निहाल्दै आएर अहिलेको अवस्थामा भोलि फुटिहाल्नुभन्दा पनि वामको रूपमा अगाडि बढिसकेको छ।
हजुर हस् देवेन्द्र सर, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, यस विषयमा आफ्ना विचारहरू, आफ्ना धारणाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि रोहनजी, तपाईँ लगायत प्राइम टिभीलाई पनि र यो हेरिरहनुभएका प्राइम टिभीका दर्शकहरूलाई पनि मलाई यति तपाईँको टेलिभिजनमा आएर केही शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धन्यवाद।
नमस्कार।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।